अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
पुलिस साहब
के भयो?
पिसाब ला।
चुप! जबसम्म तेरो मुखबाट कुरा फुत्किन्न तबसम्म तेरो शरीरबाट एक थोपा पिसाब फुत्किन्न। कुरो बुझिस्? त्यहाँ भैली खेल्ने निउले गाउँको चेलीहरूलाई रातारात तैँले डाँडा कटाइस् कि सिमाना कटाइस्? भन् छिटो, छिटो भन् भनेको।
मलाई केही थाहा छैन क्या हजुर, माफ पाऊँ हजुर, मलाई छोडिदिनुहोस् कि केही थाहा छैन मलाई।
पुलिस यो लट्टेले मेरो छोरी कहाँ छ भन्ने कुरो भने त?
हजुर।
खै हजुर अहिलेसम्म केही भनेकै छैन।
लट्टे, तैँले मेरो घरमा आएर चारवटा छोरीको जिम्मा लिएको कुरा सम्झी त? यता राख, यता राख, यता राख।
ए काकी, ल नमस्कार हालेँ मैले।
नमस्कार बाबु। होइन कता आइस लट्टे?
अब यो तिहारको बेला देउसी भैलो खेलौँ भनेर म त बहिनीहरूलाई लिन आएको।
कहाँ मेरो छोरीहरू देउसी भैलो खेल्न जान्छन्?
मम्मी हामी भैलो खेल्न जान्छौँ नि।
जाने होइन?
जान्छौँ नि।
अब तरुणबारी भएको छोरी छ, रातिको बिखे भैलो खेल्नलाई फेरि जिम्मा चाँडै छोरीको चालिनुपर्छ नि लट्टे फेरि।
म बसेँ हजुरले केही पिरै मान्नु पर्दैन, म छु क्या, हजुरले केही पिरै नमान्नुहोस्। ल बहिनीहरू, ल आजैबाट चाहिँ डान्स सुरु गर्नुपर्छ। यो कामसाम सकेर अहिले त्यहाँ वडा कार्यालयतिर आइज है।
सम्झिस् होइन त लट्टे?
सम्झेर त सम्झे, तर सम्झेर के हार्नु।
चार चारवटा छोरीको जिम्मा लिएपछि कहाँ गयो भन्ने कुरो तँलाई थाहा हुन्छ। भन्छ न लट्टे, कहाँ गयो छोरी?
कहाँ गयो कहाँ गयो, के भन्नु मैले।
दिदी एकछिन तपाईँ यहाँ बस्दै गर्नु, यसले हामीले भनेको कुरा मानेन होइन, म इन्सपेक्टर साहबलाई बोलाएर ल्याउँछु।
हजुर सर।
तेरो हौसला छ, तेरो बैकर परे हाँ? होइन भैलो हो कि यो भाँड भैलो हाँ? यिनका चार चारवटा छोरी कता भगाइ एक रात हाँ? भन्।
सर मलाई केही थाहा छैन सर, कता गए गए, मैले कसरी भगाउन सक्छु क्या सर? मैले आफ्नै श्रीमती भगाउन त 5-5 वर्ष लाएर भगाएको, फेरि उहाँका चारवटा छोरी मैले एकै रातमा कसरी भगाउन सक्छु र सर? मलाई थाहा छैन सर।
ए भैलो खेल्न लाने अनि भाँड भैलो मचाउने भन भनेको भन्दैनस्, भन्छ भन्दैनस्, भन्छ भन्दैनस्,
हजुर हजुर सर, हजुर सर।
भन भन भन।
भाइ हो भैलो।
फेरि भैलो भाँड भैलो भन्छस् कि भन्दैनस्?
ए भगवान्, हजुर सर।
भन्छस्
ए भगवान् सर,
अझै भन्दैनस्, भन्छ भन्दैनस्?
मलाई थाहा छैन सर।
ए तैँले मेरो बोली नखाने, अब तैँले गोली खान्छस्, गोली।
सर म एकचोटि फ्ल्यासब्याकमा जान चाहन्छु।
ल जा फ्ल्यासब्याकमा जा फेरि, नत्र फेरि गोली जाला कन्चेलभित्र।
यो घर एकदम ठिक छ। ए घुराने, यहाँ त ढोका पो लगाएको रहेछ।
हजुर पल गरेर भट्याउन खोलिहाल्छन् नि।
यो घर अस्ट्रेलिया छोरा छन्, म अस्ट्रेलियन डलर झर्छ।
ले ले
हामीले एकदम लय मिलाएर एकदम भावुक बनाएपछि घाट्टै ल है रेडी है।
ले ले।
तिमी भटाउनु, मेरो त घाँटी यस्तो भयो।
ए मेरो त घोक्रै फुलेर स्वर सुकेर भट्याउने भएन तैँ गाइन।
जहाँ पनि मैले कोही कोही
होइन भट्टाउ।
जहाँ पनि मैले भन। ए भन भन भाइ हो, ए सोर्मीलाई भन, ए ताल्मीलाई भन, ए यो घर अस्ट्रेलियामा छोरो, ए भन भन भाइ हो। अह भयो भन्ने मैले भन भन भाइ हो भनेपछि भइलो अरुण।
भैलो भट्याइन्छ अनि भैलो भनिहाल्छन्, किन यता हेरेको छ त अगाडि हेरेर भट्याइन।
ल ए अस्ट्रेलिया छोरो बसी, ए केही चिन्ता छैन, ए पिर मान्न पर्दैन, ए भन भन भाइ हो, ए डलर आउँछ, ए भन भन भाइ हो।
बाई बाई बाई।
अनि के हो यो? ए घुराने, अनि त्यहाँ औँला हालेर बसिन्छौ क्या तिमीहरू? यो औँला हाल्ने ठाउँ हो के भन्नु मैले भरिभरि आसी।
चुप लाग्लो के? तेरो आँखा फुटिया छन्, कसले अँगाल हालेछ यहाँ? ठडिँदा ठडिँदा गाह्रो गरेर यसो अडिएको मात्रै हो। यसलाई अँगाल हालेको भन्छन्, यसलाई त अडिएको भन्छन्। जे पाए त्यही बोल्दो रहेछ। तँ त फर्केर भैलो भन्न, हामी यता भैलो भन्दै भन्न।
हामी यहाँ कला र संस्कृतिको जगेर्ना गर्न आएको कि आफ्ना स्वास्नी जगेर्ना गर्न आएको क्या यहाँ? त्यसै चाहिँ औँला हाल्दा रहेछ।
के भनेको तैँले? तँलाई के भनेको? हामी अर्का स्वास्नी औँला हाल्न खोज्छौँ?
हाम्रा गर्लफ्रेन्डलाई हामी कालो अँगाल हाल्न कसले किन्छ है?
हजुर,
यहाँ कलर आएको होइन, हाम्रो घर कलर ठाउँ हो यो। बस जाने।
जम्मा 5 रुपियाँ। यो त हामी सबैले एक एक रुपियाँ नै पाउने भएन क्या यहाँ त। ती कलर रहेछ नि, यस्तै हुन्छ क्या।
कोही लटे फेरि एकचोटि झगडा गरौँ न, 10 रुपियाँ पो पाइन्छ कि?
नगर हुँदैन तिमी, खालि यस्तो झगडा आएर अड्याएन, यस्तो पनि हो। औँला हालेछन् झगडा आएछन्, यी 5 रुपियाँ आयो। हिँड अर्का घर हिँड हिँड।
यो घर त अँगालो मात्रै हालेको, अर्को घर त कानै फुटिहालेर बस्छ।
हे छ माया राखिदिउँला झोलामा रिङ्दै घुम्दै यही बुर्जुङ खोलामा। छ माया राखिदिउँला झोलामा रिङ्दै घुम्दै यही बुर्जुङ खोलामा। छ माया राखिदिउँला झोलामा रिङ्दै घुम्दै यही बुर्जुङ खोलामा। रिङ्दै घुम्दै यही बुर्जुङ खोलामा।
आइज आइज, मजाले यो गामका प्रत्येक घरमा छोडिकन भैलो खेल्नुपर्छ। आइज आइज, मजाले अब भैलो खेल्ने घरमा खेल्नुपर्छ। ल आइज ल आइज, बिस्तारै आइज क्या, बिस्तारै। नमस्कार है वडा अध्यक्षज्यू।
नमस्कार।
हजुर, हामी त पुरै टिम मिलेर हजुरको घरमा भैलो खेल्न आइयो। ल यता राख, तिमी यता राख।
पुरै टिम लिएर आएको छ है लट्टे।
एकैछिन एउटा अध्यक्षज्यू, हजुर यहीँ बस्दै गर्नु है, त्यहीँ कता अड्केछन् त्यहाँ। एकैछिन एउटा अध्यक्षज्यू।
अनि के भन्छ यो लट्टेलाई?
सबैजना मेरो पछि आउनु त कोही पनि छैनन् क्या मेरो पछि, होइन कहाँ गएछन् क्या यिनीहरू?
के हो यसरी बान्डे कटाउन खोज्ने?
हेर अनु, तिमीसँग म यो जिन्दगी नै कटाउने भनेर कत्रो सङ्घर्ष गरिरहेको छु, तिमी जाबो बान्नको कुरा गर्छौ। हेर न अनु, तिमी कलम भए म कापी, तिमी ताला भए म चापी, तिमी घिरौँला भए म सुकुटी, तिमी त मेरो जिन्दगीको ढुकुटी। हेर न, तिमीलाई र मलाई एक हुन यो समाजले मात्रै बाधा गर्छ भने म तिमीलाई सुनौलीको बोर्डर कटादिएका।
आइपुग्यौँ हामी, देउसुरे खेल्दै आयौँ हामी, अस्ट्रेलिया माधव भए फाँसी, ए झर्छ झर्छ ए भनेकी थिएँ नि, ए होइन त कान्छी, भन भन भयो, ए अझै झर्छ देउसुरे भन, देउसुरे भन। अब उठा रात पनि धेरै गयो, अब उठा मान्छे।
उठाउने ल,
आमामा, हामीलाई त 5 रुपियाँको लोड दिएर उपियाँ फड्किने चाहिँ फड्केथे, यहाँ त सासै रोकिने पैसा दिएर पिँढिया जरो गाडेर पो बसेर त। आमामा कति धेरै पैसा।
ओ लटे कता आएकोस्, कता आएको?
हजुर मेरो टिम कता कता देख्नु भएको थियो?
ए तेरो टिम मैले देखेको थिएँ, त्यो भगारा आइ गरिदिएँ, जा त।
कहाँ नि? नजिस्क्याउनु मलाई कस्तो समस्या पर्यो, टिम त तितार बितार पर्यो। यहाँ आन्छु तिमीले देखेको थियौ र?
ए देखिन तिम्रो टिम। दिउँसो हाम्रो टिममा आऊ भन्दा तिमी मानेथ्यौ, अहिले टिम मात्र हराउँछन्, कता तिमी आफै हराउँछौ।
कस्तो समस्या पर्यो देख्नु भएको थियो र?
देखेन देखेन, जा जा लटे।
देखिन भन्दै कति सोधेको होला।
यसो एउटा झिलिङ्गो।
ओ लटे त्यहाँ राख, झिलिङ राख, राख भनेको त्यहाँ,
हजुर हजुर
राख न त्यहाँ,
मुख राख।
यो
राख भन्छ यो के भन्छन्,
झिलिङ्गा निकालेर खान खोज्दो रहेछ, अहिले फिलिङ्गा निकालिदिन्छ अनि खान्छ।
भैलो टिममा आइए भने यस्ता मैलो टिममा पो आइएछ।
बढी नबोलै त्यहाँ बसेर फेरि।
खेलो खेलो, भैलो पनि तिमीहरूकै छ, तिज पनि तिमीहरूकै छ, खेलो। आफ्नो त टिम कहाँ गयो कहाँ गयो।
तिमी कति राम्री छौ है बिनु, तिमी 17, म 17 दुना 34।
हजुर।
कतै यो दुनाले हामीलाई एक हुन असर त नपार्ला नि है?
खाने मुखलाई जुङ्गाले छेक्छ र?
त्यही छेक्छ कि भनेर मैले जुङ्गा काटेर आएको।
आइज आइज सबैजना आइज।
सबै आइज। हो यस्तो यस्ता ठाउँ जाने हो मान्छे।
हो के
अब टिकाराम कहाँ जाऊँ, बिहिन दाई कहाँ जाऊँ, अनि वडा अध्यक्ष विक्रम गुरुङ कहाँ जानुपर्छ कि त्यो असाध्यै मनकारी छन् के।
हो र?
ए पुतली दिदी ल न, मेरो टिम देख्नु होला।
अझ त खोज्दै हिँड्नुहोस्,
सबै ठाउँमा खोजेँ कहीँ पनि भेटिनँ भने कहाँ गएछन्?
जहाँ चाहिँ खोजिस्, भगारा खोजिस्, परा खोजिस्, खोज्न पाउने ठाउँ खोज्दो रहेछ, अन्त त खोज्दै हिँड्दो रहेछ।
सबै ठाउँ खोजेँ।
लटे
त्यसै जिस्काउँछ मान्छेलाई कति पेपर हेरिनु त।
आइज आइज, हामी त जाने हो।
रिबन मेरो भयो ए राम्रो रिबन ए छानमाथि ओखर ए यो पर्छ बोकर ए छानमाथि फर्सी ए बुढी तर्सी ए बुढी तर्सी ए परालको धान्द्रो ए सुक्यो मेरो आन्द्रो ए अहिले आउँदा ए दिनेको सानो ए घुमाउँदा ए परालको धान्द्रो ए परालको सानो ए छानमाथि ओखर ए।
हे तिहारमा देउसी र भैलो झिलिमिली भएको छ आज बुर्जुङ खोला बजार। तिहारमा देउसी र भैलो अध्यक्षका घर आछौँ हामी, झर्छ होला 8-10 हजार। तिहारमा देउसी र भैलो दसैँमा फुल्कीका जमरा, सम्झेर आएका छौँ हामी हजुरले माया चाहिँ नमान। सम्झेर आएका छौँ हामी हजुरले
मेरो टिम कतै देख्नु भएको थियो, म त खोज्दा खोज्दा हैरान परेँ।
ए भगवान, टिम नपाएपछि घर घर खुरुक्क गरेर सुते हुन्न, कति टेन्सन दिएको के भगवान।
यस्ता तिहारकै बेला के सुत्नु छ र, भैली खेल्न पाए पो हुन्थ्यो। टिम कहाँ गयो कहाँ गयो। ए पुतली दिदी, ल न तपाईँहरूको टिममा मिसाउनु पर्यो मलाई।
जानी जानी चामलमा कसैले बया मिसाउँछ?
अच्छा यसो झिलिङ्गा टुक्रा रोटी त ल्याऊ नि त, नमिसाए नि।
हामीलाई त पुयो होइन, तँलाई झिलिङ्गा।
दिएर बस्छ नि तिमीलाई, जाऊ खुरुक्क गरेर घर घर सुत जाऊ।
ठिक छ, यतिखेर दिन आएछ तिमीहरूको, मेरो नि टिम भेटिएको न। अनि कहाँ गयो क्या त्यो टिमहरू? यता गयो कि यता गयो कि? ए भगवान्, हेत्तेरिका। अहिले पर कहाँ बटारेर निचारेर टोटोकाएर सुकाउँछु नि थाहा हुन्छ। ए घुराने, अनि मेरो पछि पछि आउला न त, यिनीहरू त यहाँ पो बसेर छन्। अनि तिमीहरू देउसीले खेल्न आएको कि एका पछि एक सुरे हुन आएको हौ तिमीहरू?
लटे उसलाई एकछिन थकाइ लाएर नि त, त्यही भएर यसो रेस्ट गरेको। रातभरि तेरै पछि हिँड्ने भनेको छ र।
देउसीले खेल्ने परेन ल हिँड।
ल हिँड हिँड,
मान्छेको कति घर कति कुरो मिलाएर आएको छ यहाँ त।
त्यसरी नधकाल्नु लटे,
अहिले त पछाडि हेर्दै हिँड्न पर्यो।
हेर्न पर्दैन, कतै जान्दैन।
अरू अरू कता गयो कता गयो?
आइसक्यौँ जाने ठाउँमा।
अच्छा वडा अध्यक्षज्यू त सुतिसक्नु भएको छ क्या। ए वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू, ए अध्यक्षज्यू, बेला यहाँ आएको भए यहाँ हो क्या सबैभन्दा बढी पैसा झार्ने। 10 घर बरु नखेले हुन्छ, यहाँ एक घरले जित्छ, त्यस्तो पैसा दिने ठाउँ। ए वडा अध्यक्षज्यू,
होइन के लट्टे, यो रातिको 3 बजे 3 जना मात्रै के भैलो खेल्न आएछौ? होइन भैलो खेल्ने आउने भए टिम मिलेर आओ, यो 3 जना मात्रै के भैलो खेल्न आएछौ? म त गएँ सुन त।
वडा अध्यक्षज्यू, म फेरि टिम लिएर आउँछु नि त।
यस्तो रातभरि उभिएर बस्नु त अहिले हाम्रै गेम ठिक छ होइन, त्यही गेम
ए घुराने, यहाँ आइजाऊ, यहाँ आइजाऊ। अनि क्यारो जान खोज्छौ? तिम्रो यहीँ बस्दै आएर क्या, म अरूलाई लिएर आउँछु,
अनि हामी तिनजनाले मात्रै देउसुर देउसुर भनेर हुन्छ।
म अरूलाई पनि खोजेर ल्याउँछु। हेर यहाँ बस्दै आएर, कहीँ पनि नजाऊ, यहीँ बस्दै आएर।
ल ल ल छिटो लिएर आइज।
कहाँ गएको हुन्छ अरू?
अब यो गइहाल्यो, हाम्रो अहिलेकै गेम ठिक छ ल हिँड्यो।
ए भगवान्, घरमा चार चार रोटीको जिम्मेवारी लिएर आएँ, यहाँ यिनीहरू एक घन्टा पोइ च्याप्दै कता हिँडे हिँडे। ए के पारा हो क्या तिमीहरूको यस्तो? अनि यहाँ देउसीरी खेल्न आएको, एका आपसमा माया प्रेमको खेल खेल्न आएको हो यो।
होइन, यहाँ कसले खेल खेले भनेको? बल्ल त टिम इन्ट्री भयो, खेल खेल्नेहरू त्यसै।
ए हिँड, घर उहाँ कत्रो आमासँग जिम्मेवारी लिएर आइछु, यहाँ आएर के का केटा कहाँ सुत्यो? तिम्रो आमाले त मलाई पाहा पुऱ्याउँछिन् क्या यसरी त। हिँड ल, आइजाऊ क्या, आइजाऊ आइजाऊ।
कता हो?
अच्छा ए घुराने, घुराने,
कोही नभएको रहेछ घर ल्याएर
कोही छैनन्, हामीलाई मात्रै बोलाएर लट्टे दाइले।
अच्छा यहाँ घुराने र तिम्रो अर्की दिदी यहीँ थिए, अनि कहाँ गयो त झन् यति भयो नि खेलाउन भनेको त।
त्यही त नि,
ए भगवान्,
यहीँ हो र ल्याएको, अर्को घर होला।
कोही छैनन्, अब के हामी दुईजना मात्रै देउसी भैलो गर्नु?
यहीँ हो क्या, यहीँ हो।
ए जाऊँ ल हामी पनि।
यस्तो नआरो नि, यस्तो नआरो गर्ने कति गाह्रो भएको क्या मलाई यिनीहरूलाई ततार्न।
अब दुईजना भैली खेल्ने त अनि।
त्यही त।
हुन्छ क्या, हुन्छ। ए वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू,
हे भगवान, टिम लिएर आइजानेको फेरि 3 जना मात्रै आइज भैलो खेल्न।
ए वडा अध्यक्षज्यू, हजुर त गाउँकै वडा अध्यक्ष, यहाँ बस्नु न बस्नु एकछिन। हामी तिनजना भयो भने हजुरलाई भरपुर मनोरञ्जन दिन्छ।
ल ल ल ल ल ल ल ल ल कसरी रमाइलो गरिन्छ ल गर त, ल गर त, ल ल म हेरेर बस्छु ल त।
हेर्नुहोस् वडा अध्यक्ष, हामी कस्तो मजाले नाच्छौँ, गीत गाउँछौँ। ल म गीत गाउँछु, तिम्रो नाच। ए मिठो मिठो
तिमी नाच, कस्तो खुट्टा दुखाएको छ मेरो।
नाच न नाच।
तिमी नाच न, कस्तो खुट्टा दुखाएको छ। अनि
अच्छा ए नाच न तिमी नाच।
हो तिमी नाच।
यत्रो पेटमा कहाँ नाच्न सक्छु म?
तिमी आफै नाच, कति दुःख दिएको छौ तिमीले हामीलाई।
नाच आफै।
नाच आफै।
अनि गीत गाउनु परेन, अनि गीत पनि मै गाउने, नाच्दा पनि मै नाचेर हुन्छ। नाच र नाच, नाच्दा खुर्के म गीत गाउँछु।
आफू नाच्यो हुन्छ, तिमी नाच न।
यतै खुर्के त नाच त नाच।
कहाँ हुन्छ भैली खेल्न हामी तिन होइन होइन, तिमीहरू झगडा गर्न आएको हो कि भैली खेल्न आएको हो?
चलो तिमी।
होइन, यसरी झगडा गर्ने भए जाऊ तिमीहरू आफ्नो आफ्नो घर, म गएँ सुत्न।
एउटा चाहिँ सुन्नु न सुन्न। ल तिमीहरू यहीँ बस्दै आएर म अरू टिम लिएर आउँछु। यहीँ बस है, यहीँ बस, उठी यहाँ बस।
अब कति बस्नु कुरेर कुरेको लिएर आउनु छिटो।
यहाँ राम्रो गर्न सक्ने धेरै दिन्छ नि, बस्दै आएर।
ल ल छिटो आउनु।
अच्छा यिनीहरू दुईजना पनि गएर मरेछन्, अनि अरू सबै कहाँ गएका गएका खोज्दा खोज्दा पाउँदिनँ क्या मैले त। यहाँ योजना अलिअलि यसो पाइन्छ एक्लै भयो नि। ए वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू।
हे भगवान, ऐसा त तिनजना भैली खेल्न आएको थियो, अहिले एक्लो भैली खेल्न आएर मरेछ।
एक्लै भयो भने म हजुरलाई कस्तो मनोरञ्जन दिन्छु, ल हेर्नुहोस् है, हेर्नु नि यहाँ।
अरे त एउटाले मनोरञ्जन।
सुन्नु न वडा अध्यक्षज्यू, म नाच्छु गाउँछु सबै गर्छु क्या।
नाचिस भयो, म त गएँ सुत्न।
हेर्नु न।
हेर्दैन हेर्दैन।
अनि त्यसपछि तपाईँका चारवटा छोरीहरू कता गयो कता गयो, मैले त केही बेसो पाइनँ।
ओ लाटे, तैँले मेरो चार चारवटा छोरी कता गयो कता गयो भने सुख पाउँछस्?
हजुर
कहाँ छ भन् देखा। इन्सपेक्टर साहब, यसलाई कडाभन्दा कडै सजाय गर्नु पर्यो।
हजुर। ओए भन भनेको कहाँ गइस्? अब गोली 1 2 3 आयो।
मम्मी, मम्मी, यसमा लट्टे दाईको केही दोष छैन। हामी आफ्नै राजी खुसीले बिहे गरेका हौँ, त्यसैले लट्टे दाईलाई छोडिदिनुस् मम्मी।
त्यसो भने सुख पाइन्छ? यो सबै लट्टेको दोष छ। त्यसो भने कहाँ सुख पाइन्छ?
ए तिम्रो हौसला छ, तिम्रो बैकर परे, अब ज्वाइँले छोरी उडाइसक्यो। अब 10 महिनापछि ताल परे गोर्ले छोरो पाइन्छ। यहाँ बसेर
आफूले छोरीहरूलाई बाजा बजाएर राम्रोसँग बिहा गर्यो भने कति धोको थियो।
तिम्रो हौसला छ, तिम्रो बैकर परे, आउ त यहाँ आउन। एउटा छोरीको ओइलिया जमाना बाजा बजाएर बिहा गर्दा 10 लाखभन्दा बढी लाउँछ, अनि 4वटाको बिहा गर्दा 40 लाख कहाँबाट ल्याउँछौ? तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ, हुन्छ हुन्छ भनेर ट्याक्टुक मान के।
ए बाबु, त्यो कुरा त मैले सोचेको रहेनछु नि।
ल भन भन।
हुन्छ नानी, छोरीहरूको खुसी नि मेरो खुसी।
समय समय समय।
भाग्यो भाग्यो।
ए स्वर
दादा कन्टिन्यू ल ल।
अब चाहिँ भनाउन भाइले भनेपछि मैले भनाउनु बित्तिकै नछुटु न औँला।
एकदम।
तैँले कसलाई के भनेको? कसलाई के भनेको? कसले औँला हालेछ? अर्का छोरीले औँला हाल्ने गर्छौँ हामी। आफ्ना मान्छेलाई हामी औँला हालौँ कि कान राखुटी हालौँ, तँलाई के मतलब? के
ल जाम जाम, यतिकै जाम दाइ, यतिकै जाम, यतिकै जाम कि दाइ, जाम जाम जाम।
ओइ हामी तेरा गर्लफ्रेन्डलाई के यहाँ
आफ्ना स्वास्नीलाई औँला हाल्यौँ के भयो?
यो my God दाइ भन।
एक्सन ल गइरह गइरह।
यो भएन नि, 10 चोटि गर्नुपर्छ फेरि।
ल मै खान खन्ने।
झुकाएर चप्पै।
त्यस्तो चाहिँ होइन। ओके ल।
यता यता क्यामेरातिर हल्का फर्के यस्तो गर। क्यामेरा नहेर न, क्यामेरा हेरेपछि त बिग्रिगयो नि।
चप्पै।
कालेलाई पछ्याउनु दिनु।
मै खान खोजौँ।
मै खान खोज्ने खोइ नहाँस्नु नलजाउनु, यसो लजा जस्तो मात्रै। झुकाएर चप्पै।
दिनु तिमी 17 दिन।
तिमी 17 दिन
हिँड्न पर्यो गाँठे।
कतै जान्न पनि भयो।
कसले हाँसेको? हेर्नु ल हेर्नु जेठान दाइ।
अब अर्का जेठान।
जेठान साडु।
ल ल ल ल।
अब हामी भाउजू मक्खा ल मक्खा भाउजू
ल यता हेर्ने यता हेर्ने। जीवन तिमी यता नि हेर न।
भन।
के भन्ने अझ?
छोरी कालो त्यही भन भने।
भन भन्नु न एकचोटि।
भन।
भइलो।
मम्मी, यसमा लट्टे दाईको केही दोष छैन। हामी आफ्नै राजी खुसीले।
हजुर पिरे नमान्नुहोस्। म आइसकेपछि मेरो कुरा अलिक सुन्ने क्या देउसी हुन्छ है।